नमस्कार दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट। हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा प्रतिक्रिया जनाउनुहोला, साथै मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। हाम्रो देश जेनजी पुस्ताको आन्दोलन पश्चात हाम्रो देशले कोल्टे फेरेको छ, नयाँ युगको सुरुवात भएको छ, जुन झल्को अहिले नियुक्त भएका मन्त्रीहरू नियुक्तिलाई देख्न सकिन्छ। सुशीला कार्कीको नेतृत्वको सरकारले अहिले जुन मन्त्रीहरू नियुक्त गरिरहेको छ, आफ्नो आफ्नो क्षेत्रमा विज्ञ भएको व्यक्तिहरूलाई मन्त्रीमा नियुक्त गरिरहेको छ। यो कुराले हामी नेपालीलाई ठुलो आशाको दियो बल्न सुरु गरेको छ। आशाको दियो बल्न सुरु भइसकेको छ हामी नेपाली माझमा। हुन त 6 महिनाको अन्तरिम सरकारले कुनै पनि कायापलट गर्न नसक्ने, त्यत्रो ठुल्ठुलो कुनै उपलब्धि गर्न नसक्ने भनेर भनिरहेका छन् मन्त्रीहरूले। तैपनि विज्ञ व्यक्तिहरू ठाउँमा आउँदा भोलिको आउने व्यक्तिहरूले, भोलि आउने पिँढीहरूले, भोलि आउने मन्त्रीहरूले पनि यस्तो यस्तो काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय बन्न सकुन् भन्ने शुभकामना दिन चाहन्छु। हेर्नुहोस् त, डाक्टर महावीर पुन हिजोसम्म चप्पल पड्काएर कुना कुना उनले पहाड पखेरा नभनिकन आफ्नो आत्मकथा नामक पुस्तक वितरण गरेर बेचेर उनले हिँडिरहेका थिए। नेपालकै हितको लागि, देशको विकासको लागि, हामी आम नेपाली जनताको विकासको लागि उनी हिँडिरहेका थिए। तर आज उनलाई ल्याएर मन्त्रीमा नियुक्त गरिएको छ। उनी भन्दैछन्, म किताब बेच्दै गरेको मान्छेलाई ल्याएर मन्त्रीमा राख्यो। उनको कुरा पनि सुन्नुहोस्।
अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् त।
हो, हाम्रो देश धेरै नै पिछडिएको छ। अहिलेको जुन जेनजी आन्दोलनले गर्दाखेरि देश खरानीमा परिणत भएको छ, यसबाट हामीले उठ्नुपर्नेछ। तर विज्ञ विज्ञ व्यक्तिहरूलाई आफ्नो ठाउँमा ल्याएर राख्दाखेरि, विज्ञता प्राप्त गरेको व्यक्तिहरूलाई यो सङ्कटको बेलामा आफ्नो आफ्नो ठाउँमा ल्याएर राख्दाखेरि केही विकास हुन्छ कि भन्ने आश गर्न सकिन्छ। डाक्टर महावीर पुन तपाईँ हाम्रो प्रेरणाको स्रोत हुन्। डाक्टर महावीर पुनको बारेमा त तपाईँ हामीले जतिसुकै बयान गरे पनि कहिले पनि बयान गरेर सक्दैनौँ। उनी एक वैज्ञानिक हुन्। उनले नेपालको लागि दिएका योगदानहरू धेरै नै छन्, त्यसको वर्णन गरेर पनि साध्य हुँदैन। उनी जब एक्लै लडिरहेका थिए, देश विकास गर्नुपर्छ, देशका युवाहरूलाई विदेश जान दिनु हुँदैन र देशमै केही आय स्रोतको माध्यम बनाउनुपर्छ, हाम्रो देशलाई एउटा आविष्कार केन्द्रको रूपमा स्थापना गर्नुपर्छ भनेर उनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यसमै काम गरिरहेका थिए, विभिन्न आविष्कारहरू गरिरहेका थिए। उनी एक आविष्कार वैज्ञानिक पनि हुन्। त्यस क्रममा उनले वीरगञ्जमा रहेको कृषि औजार कारखानाको विभिन्न मर्मत गरी पुरानो कृषि औजार कारखानालाई अहिले सञ्चालनमा बिस्तारै ल्याइरहेका थिए। उनी त्यो कारखाना सञ्चालन गर्नको लागि, कृषि औजार कारखाना सञ्चालन गर्नको लागि उनी आफ्नो आत्मकथा नामक पुस्तक छपाई गरेर त्यसलाई बेच्दै गाउँ गाउँ, गल्ली गल्ली, सहर सहर, बजारदेखि लिएर गाउँघर, पहाड पखेरा सबैतिर घुमिरहेका थिए। उनले आफ्नो किताब बेचेर मात्रै 12 करोडभन्दा माथि कलेक्सन गरिसकेका छन्। अहिले हाल उनी शिक्षा तथा प्रविधि तथा विज्ञान मन्त्रीमा नियुक्त भएका छन्। हेर्नुहोस् त कति साधारण जीवन छ। उनले हाफ प्यान्ट र टी सर्ट मात्रै लगाइरहेको व्यक्ति, तर आज कोट प्यान्टमै, हिजो कोट प्यान्टमै, दौरा सुरुवाल र कोट प्यान्टमै हिजो उनी शपथ ग्रहणमा गएका थिए। तर उनले आफ्नो जुत्तासहित फेर्न फुर्सद भएन उनलाई, न उनी कुनै छाँट काँट र कुनै धाक दबाबमा थिए। उनी एक साधारण व्यक्ति थिए। उहाँका कुरा सुन्नुहोस् त।
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो। मन्त्री त म मन्त्री होइन, अब एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
हो, उनी अन्तरिम सरकारको मन्त्री भएका छन्। अन्तरिम सरकार 6 महिनाको सरकार हो, कुनै पनि कायापलट गर्न सकिँदैन भनेर स्वीकारिरहेका छन्। तर गर्न चाह्यो भने धेरै गर्न सकिन्छ। उनले भनेका छन् कि विज्ञहरूले मलाई सल्लाह दिनुहोला भनिरहेका छन्। कुनै पनि सेवा सुविधा नलिने कुरा गरेका छन्। उनी मन्त्री क्वार्टरमै बसेर आफ्नो कार्यभार सम्हाल्ने भइरहेका छन्। हेर्नुहोस् त कस्तो उच्च विचार, उनी आफै खाना पकाएर खान्छु भनिरहेका छन्। यो कुरा
यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचनमा आफै पकाएर खान्छु।
हाम्रो देशले आफ्नो आफ्नो क्षेत्रमा विज्ञ भएको विज्ञ व्यक्तिहरूलाई मन्त्रीको रूपमा पाएको छ। जस्तै सञ्चार मन्त्रीमा जगदीश खरेल, उनी सञ्चार क्षेत्रकै व्यक्ति हुन्, लामो समयदेखि सञ्चार क्षेत्रमै काम गर्दै आएका हुन् भने डाक्टर महावीर पुन पहिला शिक्षक पेसामा पनि आबद्ध भएको हुनाले र उनी एक शिक्षालाई प्रेरणा दिने, शिक्षाको क्षेत्रमा राम्रो काम गर्ने व्यक्ति हो।